विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्षका लागि 50 अर्ब 81 करोड 62 लाख 71 हजार रुपैयाँ राजस्व लक्ष्य तोकिएको छ। तर पहिलो 10 महिनामा भन्सार कार्यालयले 24 अर्ब 90 करोड 79 लाख 64 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको 49.02% मात्र हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 4 अर्ब 57 करोड 48 लाख 50 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर यो अवधिमा 3 अर्ब 3 करोड 23 लाख 94 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यको 66.28% हो। त्यस्तै सुनबर्सी नगरपालिकाले लक्ष्यको 12.77, केराबारी गाउँपालिकाले 32.97 र लेटाङ नगरपालिकाले 36.79% मात्र राजस्व सङ्कलन गरेका छन्।
80-81मा चाहिँ जम्मा आन्तरिक राजस्वको लक्ष्य 4 अर्ब 57 करोड 48 लाख 50 हजार रहेको थियो, जसमा प्रगति चाहिँ 3 अर्ब 3 करोड 23 लाख 94 हजार उठेको छ र कुल प्रतिशत 66.28% प्रगति भएको छ। र यही अवधिमा गत साल हामीले 59.08% प्रगति गरेका थियौँ भने यसपल्ट केही बढी वृद्धि भएर लगभग 7%ले बढी असुली हुन सम्भव भएको देखिन्छ।
आर्थिक मन्दीका कारण वस्तु आयातमा उल्लेख्य मात्रामा कमी आएकाले राजस्व असुली घटेको कर्मचारीहरू बताउँछन्।
सरकारले सङ्कलन गर्ने राजस्व मेन पैठारीमा आधारित राजस्व हो र पैठारी हुने वस्तुमै उच्च महसुल दर भएका वस्तुहरू जस्तै मोटरसाइकल, जुत्ता चप्पल, तयारी कपडाहरू यस्ता वस्तुहरूको उल्लेख्य मात्रामा पैठारी कम भएको कारणले गर्दा लक्ष्यभन्दा केही कम राजस्व असुली भएको अवस्था हो।
रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्व बढेको अवस्थामा राजस्व सङ्कलन स्वत बढ्ने अर्थविद बताउँछन्। आफूले तिरेको राजस्व सदुपयोग भएको छ भन्ने कुराको विश्वास नागरिकमा नभएका कारण लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको उनीहरूको टिप्पणी छ।
मेसिनरी अलिक करप्ट भएको परिणाम पनि हो एउटा। र अर्को चाहिँ नि के पनि हो भनेदेखि कर के को लागि तिर्ने, कर तिर्ने क्रियाकलापहरू पनि त बढ्नु पर्यो नि, आय पनि बढ्नु पर्यो मान्छेको है, रोजगारी पनि बढ्नु पर्यो, मुलुकमा उत्पादन पनि बढ्नु पर्यो र त्यसमा जुन अपेक्षा गरेको छ त्यसअनुसार प्रगति हुन सकेको छैन।
उत्पादन र उत्पादकत्व बढाउने तथा आर्थिक मन्दीबाट मुलुकलाई जोगाउन नीति तथा कार्यक्रम प्रभावकारी बनाउनु पर्ने विज्ञहरू बताउँछन्। भएका नीति तथा कार्यक्रम पनि राम्रोसँग लागू गर्न नसकेका कारण लक्ष्य अनुसार राजस्व सङ्कलनमा समस्या भएको हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।